500 बिघाको गिरिबन्धु टी स्टेट 42 अर्ब अहिले त्यसको मूल्य।
42 अर्ब।
अब यो तपाईँ हामी त सम्झिन सक्दैनौँ।
हो।
यी नेपाली जनता किन बोल्दैनन् यसमा? यो राज्य प्रणाली अन्तर्गत रहेका यी सारा कसुरदारहरूलाई जनताले सडक सडकमा निर्वस्त्र बनाउनु पर्ने होइन, कारवाही गर्नुपर्ने होइन। भोलि यो राज्य प्रणालीको अभिशापबाट नेपाली जनताले मुक्ति पाए भने यस्ता कसुरदारहरू सबैलाई छानबिन गरे हुन्छ।
प्रचण्ड हुन्, ओली हुन्, देउवा हुन्, जो सके हुन्, कोही पनि रहँदैन।
जे हुन्, जोसुकै हुन्, जेसुकै।
77 लाखको घडी रहेछ नेपाली, 77 लाखको। र प्रचण्डको विषयमा 77 लाखको घडी अस्ति आयो, त्यति मात्रै होइन, 64 सालमै जति बेला उनी जङ्गलबाट शान्ति प्रक्रियामा आएर यो संसदीय व्यवस्थामा आए, त्यति बेला नै उनले 16 लाखको घडी लगाएको चर्चा चल्थ्यो, 2 लाखको पलङको चर्चा चल्थ्यो, 32 करोडको लाजिमपाटको जुन त्यो भव्य महल थियो त्यसको चर्चा चल्थ्यो। सर्वहारा वर्गको नेता, हिजो त्यत्रो 10-10 वर्ष जनयुद्ध हाँकेर आएको नेता, प्रचण्ड जस्तो नेता आज यो अवस्थामा आइपुगे। के भन्ने, यसलाई सामान्य रूपमा लिने कि कसरी लिने भन्नुहोस् त?
जब सर्वोच्च अदालतले भूमि सम्बन्धी ऐन, गिरिबन्धु टी स्टेट बेच्ने ऐन असंवैधानिक हो भनेर फैसला गर्यो, त्यहाँबाट सम्पूर्ण नेपालीलाई बोल्नलाई ऊ भयो। त्यसको अहिले प्रतिनिधित्व बालेनले गरेका छन्। कत्रो ठुलो गिरोहले मुलुकको औद्योगिकरण समाप्त गरेका छ। त्यो जग्गालाई सट्टा भर्ना दिएर अब कहाँको उहाँ पहाड पाँचथर फिदिम ताप्लेजुङ अथवा कहाँ कताका ती उता महेशपुर जहाँको होस्, कौडीको भाउको जग्गा सट्टा भर्ना राखेर यो बेच्ने सेच्ने जे जे कुरा गरेका थिए, यो नीतिगत निर्णय भनेर यो भ्रष्टाचार भएको थियो। यी सबै अपराधीको साम्राज्य होइन। अनि देशमा उद्योग चाहियो, कल कारखाना चाहियो भन्ने यी गणतन्त्रवादी, यी नेपाली जनता, यी नेपाली जनता किन बोल्दैनन् यसमा? ओली पर्ने को चाहिँ बच्ने? कृष्णबहादुर महरा पर्ने कि नपर्ने? पुष्पकमल दाहालजी पर्ने कि नपर्ने? 5000 मान्छे मारेको मैले हो त भन्नुभएको छ त, उहाँ पर्ने कि नपर्ने? अग्निप्रसाद सापकोटाजी पर्ने कि नपर्ने? बाबुराम भट्टराईजी पर्ने कि नपर्ने? बालेनलाई गिरिबन्धु टी स्टेटमा केपी ओलीलाई जे देख्नु भयो होला, भुटानी शरणार्थीमा गएका मान्छेलाई पनि देख्नु पर्यो। काठमाडौँ महानगरपालिकाका मेयरको काम कार्यवाहीलाई समग्रमा सम्मान आदरै गर्नुपर्छ।
बालेनले अब पार्टी खोल्नु पर्यो, विचार बनाउनु पर्यो, सङ्गठन बनाउनु पर्यो, राजनीतिमा होमिनु पर्यो, तपाईँको मूल आशय। दर्शकवृन्द नमस्कार। पछिल्लो समय विकसित राजनीतिक घटनाक्रमहरूमाथि केन्द्रित रहेर कुराकानी गर्न यति बेला हामी उपस्थित भएका छौँ। स्क्रिनमा देखिरहनु भएको छ, हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता, तपाईँहरूले अत्यन्तै रुचाउने व्यक्तित्व विष्णु भट्टराई। स्वागत छ सर यहाँलाई।
हजुर धन्यवाद।
अब यति बेला सबभन्दा चर्चाको विषय भनेको गिरिबन्धु टी स्टेटको छ, झापाको केपी ओली जोडिएका छन् भनिन्छ। यसमा प्रत्यक्ष रूपमा काङ्ग्रेस, एमाले, माओवादी अरू दलहरू पनि अरू धेरै प्रकरण जोडिएको छ। गिरिबन्धु टी स्टेट भने त यति ठुलो प्रकरण हो रे, त्यो ललिता निवास एउटा छावा हो भने गिरिबन्धु टी स्टेट चाहिँ हात्ती हो रे क्या, त्यति ठुलो हो रे। बालेनले पनि यही विषयमा जोडेर एउटा स्ट्याटस नै लेख्नुभयो, केपी ओलीलाई संलग्नता गरेर जोडेर। गिरिबन्धु टी स्टेट खास के हो, हजुरले कसरी हेरिराख्नु भएको छ, के भन्नुहुन्छ सर? यहाँबाट सुरु गरौँ।
धन्यवाद। गिरिबन्धु टी स्टेटको कुरा सुरु गर्नुपर्दा मलाई यो अस्ति भर्खरै जातीय उन्मुक्ति दिवसको बारेमा मानिसहरूले चर्का चर्का नारा लगाएको कुरा स्मरण भयो र गिरिबन्धु टी स्टेटको कुरा गर्दाखेरि पनि हिजो राजा महेन्द्रले 2020 साल भदौ 1 गते मुलुकी ऐन लागू गरेर देशमा छुवाछुत प्रथा, जाति प्रथाको अन्त्य गरे। हिरालाल विश्वकर्माहरू मन्त्री सन्त्री भए, के के भए। त्यसको 50 वर्ष पछाडि आएर अहिले बल्ल उनीहरू जातीय उन्मुक्ति दिवसको अहिले नारा लाउँदैछन्, हाम्रा दलित गलित जे जे वर्गका व्यक्तित्वहरू हुनुहुन्छ भनेर।
मैले यो कुरा किन तपाईलाई स्मरण गरेँ, प्रश्न एउटा उत्तर एउटा भने जस्तो भयो होला, तर गिरिबन्धु टी स्टेटको सर्जक को हो? यसको सर्जक राजा महेन्द्र हुन्। 2020 सालमा राजाले, तत्कालीन राजा महेन्द्रको शासनकालमा भूमि सम्बन्धी ऐन 2021 आयो र भूमि सम्बन्धी ऐन 2021 आएपछि मधेसमा जमिनदारहरूले 25 बिघाभन्दा बढी जग्गा राख्न नपाउने, पहाडमा 95 रोपनी, काठमाडौँमा 50 रोपनीभन्दा बढी जग्गा राख्न नपाइने त्यो व्यवस्था आयो। तर राजा महेन्द्रले के गरे भने कुनै उद्योग धन्दा कल कारखाना जे जे होस् त्यो गर्ने प्रयोजनको लागि चाहिँ जग्गामा हदबन्दी लाग्दैन भने। अनि त्यो राजा महेन्द्रले जग्गामा हदबन्दी लाग्दैन भनेको कारणले गिरिबन्धु टी स्टेट बचेको।
गिरिबन्धु टी स्टेट रह्यो हो।
अब त्यो गिरिबन्धु टी स्टेट किन रह्यो? यो मलाई चाहिँ धेरै पीडा पनि लाग्छ के यो भन्दाखेरि। गिरिबन्धु टी स्टेट किन रह्यो? नेपालको उद्योग धन्दा कल कारखाना नेपाली जनताको सुख सुविधाको लागि एउटा नेपाली नागरिक, त्यो गिरिबन्धु टी स्टेटको पुरानो मालिकको नाउँ पदमबहादुर गिरी हो। म ती झापा इलामको तलतिर मासतिरको मान्छे, त्यही गिरिबन्धु टी स्टेटभन्दा 300-400 मिटर मासतिर छ मेरो बाबु दाजुभाइहरूको घर अहिले पनि झापामा।
ए तपाईँ त्यहीँ नजिकैको?
अनि त्यस कारणले गर्दा त्यो पदमबहादुर गिरीजीहरूले गिरिबन्धु टी स्टेट भन्दाखेरि अब त्यहाँ हदबन्दी लागेन। र त्यतिखेर अनारमनी बिर्ता भन्थ्यौँ हामी, अहिले जसलाई बिर्ता मोड भन्छन् त्यो अनारमनी बिर्ता भन्थ्यौँ हामी।
त्यति बेला
अहिले अनारमनी बजार भनेको बिर्ता भनेको बिर्ता मोडबाट मलाई लाग्छ मुस्किलले 100 मिटर तल बजार छ, बिर्ता बजारै छ, अहिले पनि छ झापा चन्द्रगढी जाने बाटोमा। अनि त्यतिखेर हामी चन्द्रगढी मुद्दाको काम कार्यवाही अथवा जे जे गर्न जाँदाखेरि हिँडेर जान्थ्यौँ, अनि गाडी मोटरको त्यस्तो सुविधा पनि थिएन। त्यतिखेर त्यो गिरिबन्धु टी स्टेटको जग्गा बुट्टाबारी हो त्यसको नाउँ, त्यो बुट्टाबारीको जग्गा 50,000 रुपियाँ बिघा पनि थिएन। तर अब अहिले गर्दा गर्दै 500 बिघाको गिरिबन्धु टी स्टेट त्यत्रो बिर्ता मोड तपाईँहरू अब साराले देख्नु भएको छ। अब यसले त चाराली र बिर्ता मोडै त्यो बुट्टाबारी हाम्रो गिरिबन्धु टी स्टेटले जोड्छ भने अब त्यो राजा महेन्द्रको टाइममा नेपालको उद्योग धन्दा कल कारखानाका लागि छोडेको जग्गा हिजो त्यो जग्गाको मूल्य 30,000 रुपियाँ बिघा पनि थिएन होला, अहिले त्यसमा धुरको 1 करोड पर्छ, 20 धुरको 1 खट्टा हुन्छ, 20 कट्ठाको 1 बिघा हुन्छ, 342 बिघा जमिन केपी शर्मा ओलीजीको मन्त्री परिषदले सट्टा भर्ना दिएर त्यसलाई त्यो जग्गाको सट्टा अन्त राखेर त्यसलाई चाहिँ बेच्नको लागि अनुमति दिने, किनबेच गर्ने भन्ने कानुन बनायो।
धुरको त्यो बजारको जग्गा भयो, अर्को पहाडको पाखो जग्गा।
एकैछिन नव नेपाल टिभी म धैर्यताको लागि निवेदन गरौँ। अहिले त्यो जग्गा मैले भने 1 करोड रुपियाँ धुर भन्नुको अर्थ अब 20 धुरको 1 कट्ठा, 1 कट्ठाकै 20 करोड भयो, अनि 20 कट्ठाको 1 बिघा भनेपछि 20 20 400।
भनेपछि यहाँ कतिको चाहिँ, कतिको अनुमानको अनुमानित कति होला?
अनि एकैछिन म भन्छु। अनि अब त्यो जग्गालाई सट्टा भर्ना दिएर अब कहाँको उहाँ पहाड पाँचथर फिदिम ताप्लेजुङ अथवा कहाँ कताका ती उता महेशपुर जहाँको होस् कौडीको भाउको जग्गा सट्टा भर्ना राखेर यो बेच्ने सेच्ने जे जे कुरा गरेका थिए यो नीतिगत निर्णय भनेर यो भ्रष्टाचार भएको थियो
केपी शर्मा ओलीको पालामा होइन त?
पालामा। र त्यसको 42 अर्ब अहिले त्यसको मूल्य।
42 अर्ब।
अब यो तपाईँ हामी त सम्झिन सक्दैनौँ।
ओहो,
यो देशको एक सालको बजेटको छेउछाउ होला कि के होला थाहा छैन। अनि अब त्यसमा सम्पूर्ण अरू मान्छेहरूलाई अब कानुन बनाउनु भयो उहाँहरूले, सट्टा भर्ना दिने भयो, अब कानुन बनाएपछि त पास हुने भयो नि, गर्न पाइने भयो भनेर करोडौँ करोडौँ रुपियाँ अब मान्छेहरूसँग उहाँहरूले बैना लिनुभयो।
बैना लिनुभयो।
एकछिनलाई मान्नुहोस्, अब अहिले काठमाडौँमै पनि मैले पनि अब कुनै जग्गा पाएँ अथवा 20 करोड 50 करोड पर्ने कुरा भने होइन 4 आना जग्गा यो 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 4 करोडमा हामी दिँदैछौँ बैना सैना भने मैले त लिने नै भएँ नि। त्यसैले सारा मान्छेहरूले पचासौँ करोडको बैना गर्नुभएको छ। अब सर्वोच्च अदालतले त भनिदियो कानुन पनि असंवैधानिक, यो जे काम कार्यवाही भएको छ अब त्यो त्यो जनताको पैसा त फिर्ता गर्नु पर्यो।
त्यो पनि
अनि यस कारणले गर्दाखेरि गिरिबन्धु टी स्टेटको जग्गामा जो जो मान्छेले बैना लिएका थिए ती मान्छेहरूको बैना फिर्ता गर्ने कुरामा वाद विवाद हुँदाखेरि अब बालेन शाहजीहरूको स्ट्याटसवाला जे कुरा आइरहेको छ, होइन तिमीहरूलाई हामी यो जग्गै दिइदिन्छौँ, होइन अहिले तिमीहरू चुप लागेर बस भन्ने कुराले गर्दाखेरि अब फेरि पनि राज्य सत्तामा मै आउने हो, फेरि पनि राज्य सत्ता मैले तलमाथि गर्ने हो, किन आपत्ति भयो भनेर नेकपा एमाले सम्बद्ध मान्छेहरूको संलग्नताको कारणले गर्दा त्यसमा अब अर्बौंको भ्रष्टाचार हुने कानुन बनाउने, त्यो विधेयक बनाउने त्यो सरकारलाई त्यसलाई नीतिगत भ्रष्टाचारको अपराधी भन्ने कि नभन्ने?
भनेपछि यो नीतिगत भ्रष्टाचार नै हो।
नीतिगत। फेरि उदेक लाग्दो कुरा अविनाशजी म तपाईँलाई भनौँ, ललिता निवास प्रकरणमा दीप बस्नेत भन्ने मानिसलाई विशेष अदालतले भ्रष्टाचारमा कसुरदार ठहर गर्दा मन्त्रीलाई गैर कानुनी प्रभावमा अथवा गैर कानुनी कुनै के काम कार्यवाही गरेर त्यो फाइल सदर गराएर भ्रष्टाचार गर्यो भन्ने, त त्यो मन्त्रीले सदर नलेखेको भए त भ्रष्टाचार हुँदैन थियो नि। सचिव जसले फाइल लग्यो त्यो चाहिँ भ्रष्टाचारी, अनि मैले फाइल सदर गरेँ म चाहिँ सधैँ। तर सर्वोच्च अदालतले के भन्यो भने यो नीतिगत भ्रष्टाचार हो। त्यो भ्रष्टाचारको जिम्मेवारी पार्टी होस् पार्टी नहोस्, त्यो जसले मन्त्री परिषदमा बसेर निर्णय गर्यो त्यसले जिम्मेवारी लिने कि नलिने?
यहाँ त त्यो कतिपय अवस्थामा सचिवहरूले त्यस्तो गरे, मैले निर्णय गरिदिएँ, मैले हस्ताक्षर मात्रै गरेँ भन्ने कुरा आउँछ नि। जस्तो यो गिरिबन्धु टी स्टेट प्रकरणमा चाहिँ हिजो दीपक मल्होत्राको एउटा अन्तर्वार्ता आएको छ। उहाँले के भन्नुभएको छ भने तत्कालीन भूमि सुधार मन्त्री हुनुहुन्थ्यो पद्मा अर्याल, उहाँसँग यो विषयमा मेरो पटक पटक छलफल भएको छ। यो विषयमा हामीले एमालेसँग, पद्मा अर्यालसँग लगायतसँग बसेर पटक पटक छलफलपछि यो निर्णय भएको हो, नीतिगत यो निर्णय आएको हो भन्नुभएको छ। यहाँ मन्त्री प्रधानमन्त्रीको सचिवले ल्याए त्यो भएर सदर गरिदिएँ भन्ने मात्रै विषय रहेन। अब
मैले तपाईँलाई निवेदन गरेँ, मैले ठुलो रुखकै कुरा गरेँ, तपाईँले हाँगाका कुरा गर्नुभयो। क्याबिनेटमा विधेयक कसले लग्यो?
मन्त्रीले
सम्बन्धित मन्त्रीले लानुपर्छ। अनि क्याबिनेटमा सम्बन्धित मन्त्रीले कुनै विधेयक लग्यो होला, बनायो होला, देशको आवश्यकता भयो होला, एकछिन हामी सभ्य सज्जन भएर सोचौँ, उहाँले क्याबिनेटमा त्यस प्रकारको विधेयक लग्दाखेरि दीपक मल्होत्राको संलग्नता किन? को हो दीपक मल्होत्रा? व्यापारी होला। अनि अब सबै यही गर्ने, त्यो अर्बौँ सम्पत्ति त कहाँबाट आउँछ त्यो क्यास त? यस कारणले गर्दा दीपक मल्होत्राजीको अन्तर्वार्तामा पनि यो कुरा आयो भनेपछि अब उहाँहरूले त्यो क्याबिनेटमा विधेयक मसौदा लिएर जाने, प्रधानमन्त्रीले त्यसलाई ओके गर्ने, अनि सम्बन्धित मन्त्रीले संसदमा लग्ने र भूमि सम्बन्धी ऐन नै संशोधन गर्ने भनेपछि कत्रो ठुलो गिरोहले मुलुकको औद्योगिकरण समाप्त गरेको छ। यो केपी शर्मा ओली अथवा एमाले अथवा कसले के खायो अथवा कति अर्ब खर्बको होइन। हामी जब अहिले हामी चियामा आत्मनिर्भर छौँ अनि हामी आत्मनिर्भर भएको चियालाई अनेक थोक परीक्षण गर्ने कोनी के गर्ने भनेर भारतले रुवाउने, अनि त्यहाँबाट अहिले दीपक मल्होत्रा लगायतका मान्छेहरू हाम्रो त्यत्रो उद्योगलाई समाप्त गरेर घर डेरा बनाएर हाम्रो त्यो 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 चिया उद्योग नै धराशयी बनाउने। यो यसको राजनीतिक पनि इम्प्लिकेसन हेर्नुहोस् न, आर्थिक कुरा मात्रै होइन। र फेरि राजा महेन्द्रका टाइममा अहिले गिरिबन्धु टी स्टेटको हामी जति कुरा गरिराखेका छौँ र जति नेकपा एमालेको अध्यक्षको बारेमा जे बालेन शाह शाहजीहरू जे टिप्पणी आइरहेका छन् र यसलाई होइन भनेर सरासर भन्न सकिने अवस्था पनि छैन।
तिनै दीपक
तर के हो भनेदेखि यो राज्य प्रणाली आएपछि काङ्ग्रेसले के बेचेन? नेपालका उद्योग धन्दा कल कारखाना सम्पूर्ण बेच्ने र 4-6 महिना 8 महिना अगाडि विश्वप्रकाश शर्मा नेपाली काङ्ग्रेसको महामन्त्रीले सार्वजनिक रूपमा भने होइन, वीरगञ्ज चिरी कारखानामा काम गर्ने कर्मचारीलाई तलब छैन, कारखानामा राखिराख्ने हो, हामीले बेचेकै हो, यो पनि बेच्या हो, त्यो पनि बेच्या हो, बाँसबारी पनि बेच्या हो भनेपछि राजा महारानीले त बाल मन्दिर पनि बनाए नि।
छाती फुलाएर भन्नुभयो।
हेर्नुहोस् त यहाँको 159 रोपनी जग्गा, अनि यी सबै अपराधीको साम्राज्य होइन। अनि देशमा उद्योग चाहियो, कल कारखाना चाहियो भन्ने यी गणतन्त्रवादी, यी नेपाली जनता किन बोल्दैनन् यसमा? यो प्रसङ्गमा किन कुरा गर्दैनन्? अनि तपाईँ नेपाली जनता, म राज्य सत्तामा बसेर तपाईँलाई पीडा पुर्याएको छु, अनि म राज्य सत्तामा बसेर देशको उद्योग धन्दालाई बेचेर खाने दीपक मल्होत्रा सल्होत्रा को कोसँग के के गरे होला, त्यो बैना बट्टा सट्टा अर्बौँ खर्बौँ तलमाथि जे जे गरेको होला, अनि त्यसको विरुद्धमा चाहिँ जनता नबोल्ने नउठ्ने, अनि गणतन्त्र मुर्दाबाद भन्ने के अर्थ छ भने?
यो दीपक मल्होत्रा भन्ने त कस्तो पनि आयो भने सुन प्रकरणमा पनि दीपक मल्होत्राको नाम जोडियो। अस्ति त्यो चितवनमा एमालेको महाधिवेशन भयो, यही गिरिबन्धु टी स्टेट चाहिँ नीतिगत चाहिँ मिलाउनको लागि र उनलाई चाहिँ त्यसमा साझेदार बनाएर उनलाई जग्गा बैना गर्नको लागि, उनलाई व्यापारी बनाउनको लागि उनले करोडौँ त्यो चितवनको महाधिवेशनमा खर्च गरे भन्ने कुरा आयो। अर्को यहाँनिर गोदावरीमा एमालेको नीति महाधिवेशन भयो, त्यहाँ पनि उनले करोडौँ खर्च गरे भन्ने कुरा आयो। हेर्नुहोस् त कसरी हुँदो रहेछ भ्रष्टाचार। व्यापारीले लगानी गरेर पैसा खुवाएर, हेर्नुहोस् त सेटिङ, दलहरूको, पूर्व प्रधानमन्त्रीहरूको, मन्त्रीहरूको, व्यापारीसँगको सेटिङ।
अनि होइन, फेरि अर्को कुरा के भने अहिले तपाईँहरू अथवा क्षमा चाहौँ, अहिले आम सञ्चारले यो खालि आर्थिक कुराको बारेमा हामी टिप्पणी गरिराखेका छौँ, यसले राष्ट्र कति कमजोर भयो होला। नेपाली जनतालाई तपाईँले भुटानी बनाएर बेच्नुभयो, नेपालको नागरिकता बेच्नुभयो, नेपालको राष्ट्रिय झन्डा मङ्गोल होप अर्गनाइजेसनका नाउँमा डढाइए, बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा दौरा सुरुवाल कोट टोपी राष्ट्रिय पोसाक होइन भनियो। यो सम्पूर्ण कुराको बल कहाँबाट आयो? अनि यसले गर्दा राष्ट्रका सम्पूर्ण अवयवहरूलाई एकपछि अर्को गर्दै शिथिल बनाउने, हाम्रो मुलुकको मूल्य मान्यता, राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, जातीय, अब अहिले जातको आधारमा जातिवाद मुर्दाबाद भनेर नारा लगाउँछन्, अनि समानुपातिक कि समानुपातिकी गर्नु पर्यो भने दलितको कोटाबाट हामीलाई राखेन भन्छन्। ए बाबा तँ दलित भएर गएको छस् भने अनि मलाई यहाँ जाति भन्यो भनेर के भने? यो प्रणाली हो यो। अनि यो प्रणालीको विरुद्धमा नेपाली जनता उठ्दैनन् भने को उठ्छ? अनि यो सबै भ्रष्टाचारको स्रोत के हो? यो राज्य प्रणाली होइन, यो संविधान होइन। अस्ति भर्खरै, हुन त निकै दिन भयो भने पनि हुन्छ, राष्ट्रिय सभामा कृष्णप्रसाद सिटौलाजीलाई त्यसको सभापति नदिने कुराले गर्दा काङ्ग्रेससँग एमालेको सहकार्य टुट्यो।
काङ्ग्रेससँग माओवादीको सहकार्य टुट्यो।
माओवादी
किन टुट्यो? संवैधानिक परिषदमा प्रधानमन्त्री अध्यक्ष हुन्छ, प्रधान न्यायाधीश हुन्छ, सभामुख, उपसभामुख र राष्ट्रिय सभाको अध्यक्ष हुन्छ। पुष्पकमल दाहाल र नेपाली काङ्ग्रेसको बिचमा त अवधि मिलाएर प्रधानमन्त्री हुने भन्या हो। पुष्पकमल दाहालजी पदबाट हट्ने बित्तिकै त अब संवैधानिक परिषदमा माओवादीको त कोही नरहने भयो।
माओवादीबाट कोही नहुने भयो,
त्यसकारणले गर्दा हामीले राष्ट्रको संवैधानिक पदमा नियुक्ति गर्ने कुरामा व्याभिचार, अपराध, घुस, भ्रष्टाचार लेनदेन गर्न पाउँदैनौँ भनेर त्यो टुट्यो। यसकारणले गर्दाखेरि अहिले यो जुन गिरिबन्धु टी स्टेटका कुरा, त गिरिबन्धु टी स्टेटको कुरामा साँच्ची भन्ने हो भने अस्ति भर्खरै भारतको निर्वाचन सिद्धियो। तपाईँले जतिसुकै खराबी त्यहाँबाट ल्याउनु भएको छ भने केही त असल कुरा पनि हेर्नुहोस्। अरविन्द केजरीवाललाई नरेन्द्र मोदीले के के मुद्दा सुद्धा लगाए, उनीहरूको आफ्नो जे होला।
जेल हालिदियो,
अदालतले थुन्छु पनि भन्यो, थुन्यो पनि। अनि अदालतले के भन्यो भने होइन त निर्वाचनमा भाग लिन जान्छस् भने जा भनेर छोडिदियो पनि।
छोडिदियो,
जब निर्वाचन सिद्धियो अरविन्द केजरीवाल आफै गएर थुनामा बसे।
आत्मसमर्पण गरे।
भने यहाँ सारा अपराधी सबै 17,000 नेपाली मान्छे मार्ने हुन् कि विमान अपहरण गर्ने हुन् कि भ्रष्टाचारका अकथनीय गिरिबन्धु टी स्टेट। तपाईँ 50,000 रुपियाँमा टिकापुरको 30 बिघा जग्गा किन्ने आर्जु देउवा राणा होइन? तपाईँहरू किन त्यहाँ 30,000 रुपियाँ के अरे 50,000मा 30 बिघा जमिन पाइने ठाउँमा 4-5 हजार लिएर 2-4 बिघा किन्न नगएको भने
आर्जुले पनि भ्रष्टाचार गरे हो भने त्यहाँ।
थाहा छैन।
अनि आर्जुले त भने नि त जे जे खोज्नु छ खोजेर देखाइदिए हुन्छ, देखाइदिए हुन्छ भनेर संसदबाटै भने।
होइन। अब त्यसैले गर्दा यो देखाइदिए हुन्छ भन्ने शब्द फेरि अर्को अलि अप्ठ्यारो हुन्छ अहिले यहाँ त्यतातिर जानुभन्दा। तर उहाँले भन्नुभयो नि 50,000 रुपियाँमा 30 बिघा जमिन पाइन्छ भने पाइँदो रहेछ। अहिले त अदालतले त मालपोतले हिजो अब सुकुम्बासी हुकुमबासी कोनि के के भएर अर्का मान्छेहरूलाई सार्वजनिक जग्गा बाँडेर धनी पूर्जा दिएको कुरा त्यसलाई पनि सुप्रिम कोर्टले बदर गर्यो सरकारी सार्वजनिक भनेर। भने तपाईँहरू यो सम्पूर्ण राज्य प्रणाली भन्दैछु म, अहिले न्यु रोडमा बाटो फुटपाथ विस्तार गर्ने, सडक विस्तार गर्ने एउटा वाद विवाद। यो मङ्सिर 4 गते भएको प्रतिनिधि सभाको चुनावदेखि लिएर अहिलेसम्म 21 पटक मुख्यमन्त्रीहरूको फेरबदल। अनि बालेन सडकको धुलो बोकेर सङ्घीय सरकार के अरे यो हाम्रो एमालेको भौतिक योजना मन्त्री सडक मन्त्री रघुवीर महासेठकोमा पठाउने, अनि त्यो रघुवीर महासेठलाई पठाएको कुरामा एमालेलाई दिमाग तात्ने, अनि त्यहाँबाट केपी ओली र उसको बिचमा वाद विवाद हुने।
रघुवीर महासेठ। त्यही विवादले गर्दा यो गिरिबन्धु टी स्टेटले यो रूप लियो। फेरि
होइन, फेरि यो रूप लियो भन्दा पनि नि तपाईँ अपराधलाई कहिलेसम्म लुकाउनुहुन्छ? कसुर त हो नि
बालेनले त्यसमा स्ट्याटस लेखेर ठिक गरे नि त। त्यसो भने जनता माझमा यो स्तरसम्म पुर्याउने त बालेनको स्ट्याटसले नै काम गरे हो नि त।
जनता। होइन, अब तपाईँहरू बालेनको कुरा भन्नुहुन्छ, बालेनलाई यो लेख्ने शक्ति कहाँबाट आयो? कुरा बुझ्नु पर्यो नि साथी।
त्यो लेख्ने शक्ति कहाँबाट आयो? जनता होला।
होइन, बालेनलाई यो लेख्ने शक्ति जब सर्वोच्च अदालतले भूमि सम्बन्धी ऐन गिरिबन्धु टी स्टेट बेच्ने ऐन असंवैधानिक हो भनेर फैसला गर्यो, त्यहाँबाट सम्पूर्ण नेपालीलाई बोल्नलाई ऊ भयो, त्यसको अहिले प्रतिनिधित्व बालेनले गरेका छन्।
ठिक गरे त्यो चाहिँ।
नभए बालेनले सर्वोच्चको त्यो फैसला हुनुभन्दा अगाडि किन लेखेन? चाहियो नि आधार त।
हो।
यसकारण यो केपी ओली र बालेन अहिले केपी शर्मा ओलीजी आफूलाई जुन उचाइमा सम्झनुहुन्छ होला अथवा त्यो पार्टीले सम्झन्छ होला, सर्वोच्च अदालतले गरेको फैसलालाई आधार बनाएर गिरिबन्धु टी स्टेटको कुरा लेख्दाखेरि संसदमा प्रश्न उठाउनुहुन्छ होइन योगेश भट्टराईजीहरू, बालेनले त यत्तिकै त भनेको छैन। अनि बैनाबट्टा गर्ने मान्छेहरू तिनीहरूको पैसा नखा त होइन होला, त्यो पैसा तिर। अनि अघि सुरुमा आदरणीय मित्रले कुरा गर्नुभयो, दीपक मल्होत्रालाई किन चाहियो त त्यो गिरिबन्धु टी स्टेट? अनि दीपक मल्होत्राले यत्रो करोडौँको लगानी उहाँको पार्टीको काममा किन गरिराखे होला? होइन भने तपाईँ हामी आम नेपाली जनता अब औषध मूलो आदि इत्यादि दुःख पीडा आफ्नो ठाउँमा जे जे होलान्, यो करले मान्छे ढाड भाँचिएका थिचिएका जे जे होलान्, अर्बौँ अर्ब राष्ट्रकोष, अर्बौँ अर्ब देशको उद्योग धन्दा कल कारखाना समाप्त पारेर खाने र तिनैलाई सलाम गर्नुपर्ने यो देशको राज्य प्रशासन कस्तो होला?
हेर्नुहोस् त, जस्तो यो
अहिले कति भन्ने, एउटा नेपाली जनताको टाउकोमा 40,535 रुपियाँ,
82 होला सर।
एकैछिन मैले भन्न खोजेँ अलि अर्कै छ।
ए अँ अँ
40,535 रुपियाँ यो अस्तिको दिन पार्लियामेन्टको सार्वजनिक लेखा समितिमा उठेको कुरा भन्दैछु म।
अँ
यो कुल बजेटको बेरुजु अहिले 11 खर्ब 83 अर्ब 36 करोड भएछ र त्यो बेरुजु तपाईँको टाउकोमा छ। तपाईँले ऋण भनेर अलि बढी होला, 80,000 लाख रुपियाँ भन्न खोज्नु भयो होला, भएकै पैसा
अँ अँ
त्यसमा त्यो अविनाश भन्ने एउटा आम सञ्चारमा काम गर्ने एउटा युवा भाइले त्यो बेरुजुमा कति खायो होला, त्यसले कति गयो होला, के भयो होला त्यसलाई?
अँ
महालेखा परीक्षक प्रतिनिधि सभामा भएको कुरा भन्दैछु म तपाईँलाई।
अँ
महालेखा परीक्षकलाई प्रतिनिधि सभाको त्यो बैठकमा बोलाएर कुरा राख्दा नगरपालिकाको लेखा परीक्षण गर्न जाने लेखा परीक्षकलाई 5 लाख, गाउँपालिकाको जाँदाखेरि चाहिँ 3 लाख अरे।
अँ अँ
हेर्नुहोस् त सदाचार। अनि अब त्यो त्यस्तो राज्य प्रणालीले केपी शर्मा ओलीजीलाई के कार्यवाही गर्ने?
अँ
बालेनले लेख्यो अरे के हुन्छ भने?
बालेनले त सही व्यक्ति आयो, सही नेतृत्व आयो भने तपाईँ जेल जानुहुन्छ, हुन त पहिले पनि जेल बसेको हो भनेर भन्नुभएको छ।
एकछिन, तपाईँ पकेट मारेर जेल जानु र तपाईँ राज्यको राजनीतिका हिसाबले जेल जानु फरक कुरा हो नि।
अँ अँ
राजकाज मुद्दा लागेर जेल जानु। म पनि पञ्चायतको टाइममा सिडिओको गाडीमा पम्पलेट छापेर सिलिगुडीबाट पम्पलेट छापेर ल्याएर मेची कलेज पढ्थेँ म, सिडिओको गाडीमा हालिदिएर मलाई पनि राजकाज मुद्दा लागेको थियो।
ए तपाईँ पनि जेल पर्नुभयो।
अनि त्यतिखेरको अञ्चलाधीशले इलाममा तारिक बोक्न आऊ भन्थ्यो। मैले भने म आउँदैन, तपाईँ जे गर्नुहुन्छ गर्नुहोस्। त्यसरी जेल पर्नु र पकेट मारेर जेल पर्नु, बालेनलाई यो जेल पर्ने कुरा अलिक सम्झाइदिनुहोस् तपाईँहरूले।
हिजो चाहिँ राजकाजमा परे ओली, अब अहिले चाहिँ यो भ्रष्टाचारको मुद्दामा पर्न सक्छ, त्यो फरक हो नि त।
यस कारणले होइन, तर ओली पर्ने को चाहिँ बच्ने?
अँ
कृष्णबहादुर महरा पर्ने कि नपर्ने? पुष्पकमल दाहालजी पर्ने कि नपर्ने? 5000 मान्छे मारेको मैले हो त भन्नुभएको छ त, उहाँ पर्ने कि नपर्ने?
अँ
अग्निप्रसाद सापकोटाजी पर्ने कि नपर्ने? बाबुराम भट्टराईजी पर्ने कि नपर्ने? अनि गौर हत्याकाण्डका ऊहरू के पर्ने? को चाहिँ सध्य देख्नुहुन्छ? हेर्नु भएन पार्लियामेन्टमा गृहमन्त्रीजीलाई प्रमुख प्रतिपक्षी दलको मान्छेले भन्छ तँ सहकारी ठगी दोहोरो राजधानी बोक्ने, तँ अपराधी गृहमन्त्री होइन भन्छ।
अँ
गृहमन्त्री भन्छ तँ देशको सूचना बेच्ने, तँ प्रमुख प्रतिपक्षी दल देशको गोपनीयता बेच्ने, तँ राष्ट्रद्रोही भन्छ।
अँ
दुइटै चोर चोर मौसेरा भाइ बसेर खाइरहेछन् त, त्यो पनि निस्किएको छैन, त्यो पनि निस्किएको छैन, बाँकी को छ भनेको? त्यसैले बालेनलाई गिरिबन्धु टी स्टेटमा केपी ओलीलाई जे देख्नु भयो होला, भुटानी शरणार्थीमा गएका मान्छेलाई पनि देख्नु पर्यो।
अँ
अनि देशको सूचना बेच्ने भन्ने तिमीहरूलाई त एउटा नेपाली नागरिकताको कसुर गर्ने मान्छेलाई पक्रिने बित्तिकै देशको सम्पूर्ण आम सञ्चार, प्रजातन्त्र, लोकतन्त्र नै खाल्डामा परेको देख्छौ तिमीहरू, यो देशका ठुला हुँ भन्ने आम सञ्चारहरू। देशको नागरिकता बिक्यो भाइ, राष्ट्रियता बेचियो, त्यसलाई कारवाही कसले गर्ने?
होइन, यो ओलीको छ नि, ओली यो गिरिबन्धु भन्ने बित्तिकै तर्सिँदा रहेछन् कि। अस्ति संसदमा एउटा गिरिबन्धुको एकजना महिला पत्रकारले प्रश्न मात्रै के राख्न खोज्नु भएको थियो, जानुस् बालेनलाई सोध्नुहोस् भनेर यही शैलीमा हेर्नुहोस् त के हो खास।
हो, अब फेरि हैसियत हेर्नुहोस्। त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ, कुना होला त्यो चरी। बालेनलाई सोध भन्ने हो, बालेनसँग बराबरीको हैसियत हो।
पूर्व प्रधानमन्त्री हेर्नुहोस् त,
पूर्व प्रधानमन्त्री होइन, सत्ताको प्रमुख घटक,
प्रमुख पार्टी अध्यक्ष,
पटक पटक प्रधानमन्त्री गृहमन्त्री भएको मानिस। अनि तपाईँले एउटा महानगरपालिकाबाट निर्वाचित भएर आएको मानिस तपाईँले बालेनलाई सोध भन्दा सुनिता डङ्गोललाई सोध भने हो कि होइन? होइन भने महानगरलाई सोध भने हो कि होइन? महानगरलाई सोध भने होइन भने बालेन मुला महानगर भाइ के हो र भने? यस कारणले के भन्दै हुनुहुन्छ? फेरि पनि मैले नवनेपाल न्युजलाई निवेदन गरेँ, कसुरदार बाहेकका मान्छे चाहिँ देखाउनुहोस् न, त्यसको बारेमा छलफल गरौँ न। कोही तपाईँलाई मैले फैसला गरेर प्रधानमन्त्री बनाएँ, तपाईँले मलाई महाभियोग लगाउनु भयो प्रधान न्यायाधीशबाट, न तपाईँले महाभियोग लगाएर प्रधान न्यायाधीशबाट हटाउन सक्नुभयो, न प्रधान न्यायाधीश भएर काम गर्न दिनुभयो।
कोही पनि रहेनन् अब।
अनि म चाहिँ अपराधी, तिमी चाहिँ प्रधानमन्त्री महान। बोलेर साध्यै छैन।
सर, अब यो जस्तो छ नि तपाईँको समय हामीले बुझेका छौँ, जुन कामहरू गरिरहेछन् न्यु रोडमा, बालेन पनि एउटा काठमाडौँ महानगरपालिकाको मा निर्वाचित भएर मेयर भइसकेपछि सिप मेला होस्, अरू धेरै कुराहरू छन्, फुटपाथ हटाउनेदेखि लिएर अवैधानिक रूपमा भएका भवन घर टहराहरू भत्काउनेदेखि लिएर अनेक कामहरू बालेनले गरेका छन्। अस्ति न्यु रोडमा त्यो जुन टसल पर्यो, तपाईँले अघि उद्धरण पनि गरिसक्नुभयो, भौतिक पूर्वाधार मन्त्रालयको अगाडि, सडक विभागको अगाडि लगेर फोहोर फाल्नेदेखि लिएर समग्र गतिविधिहरू छन् नि। एउटा वरिष्ठ अधिवक्ता, एउटा राजनैतिक विश्लेषक समाजलाई राम्रोसँग सूक्ष्म ढङ्गले हेर्नु भएको छ, बुझ्नु भएको छ, यो गतिविधि, यो घटनालाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, समग्रमा काठमाडौँ महानगरपालिकाका मेयरको काम कार्यवाहीलाई समग्रमा सम्मान आदरै गर्नुपर्छ। तर अहिले भर्खर भर्खर तपाईँको राजनैतिक दल त छैन, तर पनि राजनीतिमा उदाउँदै हुनुहुन्छ, संयम राख्नुपर्छ। तपाईँलाई एउटा पुलिसले कुनै गाडी तपाईँको श्रीमती चढेर आउनु भएको छ होला, हस्पिटल जानुभएको थियो भने बाटामा रोक्ने बित्तिकै सिंहदरबारै गएर डढाइदिन्छु भन्ने, अनि त्यहाँबाट तैँले आएर यो काम कार्यवाही गर भन्ने, यी सब कुराहरूमा संयम शालीनता राखेर बालनजीलाई केही नोक्सान हुँदैन। र जबसम्म तपाईँले राजनीतिक समस्याको अराजनीतिक समाधान खोज्नुहुन्छ, गन्तव्यमा पुग्नुहुन्न। एउटा मदारीले बाँदर नचायो भने त्यो हेर्नका लागि त हजारौँ मान्छे जम्मा होलान्, तर मदारी चुनाव उठ्यो भने कतिजनाले भोट हाल्लान्। त्यसै कारणले अहिले तपाईँ जसरी एउटा निर्दलीय दलविहीन एउटा व्यक्तिको रूपमा महानगरमा निर्वाचित हुनुभयो र यति धेरै मान्छेहरूले अहिले तपाईँलाई जुन प्रकारको साथसङ्गत समर्थन दिइराखेका छन्, त्यति कुराले गर्दा तपाईँले यो व्यथिति, विकृति, विसङ्गति, यो राज्यको यो म त कुराज्य प्रणाली भन्छु, यसलाई तपाईँले बदल्न सक्नुहुन्न। यस कारणले त्यसतर्फको ध्यान आकर्षण गर्नुहोस्। होला तपाईँ हिजो कलाकार हुँदाखेरि पनि राम्रै हुनुभयो होला, अथवा क्षमा चाहौँ आम जनतासँग यो भाषाको लागि, अहिले वेश्यावृत्ति गर्यो भने राज्यले पक्रेर काम थुन्छ, कोनी के गर्छ। यी तमाम रात्रि क्लबहरूमा के हुन्छ भने त्यहाँ को केटा मान्छे केटी मान्छे किन जान्छन् त्यहाँ? नाइट क्लबमा नाङ्गै बस्ने को हुन्छ?
ढाङ्गे पनि बस्छन् र भने नाइट क्लबमा।
अथवा त्यो नग्नताको प्रदर्शन के हुन्छ भने त्यो चाहिँ नाइट क्लबमा भयो भने त्यो चाहिँ नाइट क्लब इन्टरटेन भयो। त्यही कुरा तपाईँले बाहिर गर्नुभयो भने चाहिँ वेश्यावृत्ति भयो। कुरा यसरी बुझ्नुहोस् न। यस कारणले गर्दा सेक्स मार्केट पनि छ नि, होइन?
छ।
संसारमा जहाँ पनि छ र त्यो मानव जीवनको लागि होइन, प्राणी मात्रको लागि आवश्यक पनि हो, होइन? मेल फिमेल आदि इत्यादि कुरा। त्यसै कारणले गर्दाखेरि तपाईँ राज्य सत्ताको अहिले एउटा महानगरपालिकाको प्रमुख हुनुहुन्छ भने र यो सब राज्य सत्ताको विकृतिले विसङ्गतिलाई निरस्त गर्नका लागि त त्यस प्रकारको राजनीतिक आँट, हिम्मत, क्षमता, कौशल, सङ्गठन पनि चाहियो नि।
त्यो भनेको अब बालेन शाह यो 5 वर्ष कार्यकाल व्यतीत गरिसकेपछि राम्रो काम गरेर जानुभयो भने पार्टी चाहियो, विचार चाहियो, सङ्गठन चाहियो,
हो, होइन भनेदेखि
त्यो बनाउनु पर्यो, बन्नु पर्यो भन्न खोज्नु भएको।
हो। अब होइन भनेदेखि एकछिनलाई मान्नुहोस्, म अहिले दिनभरि एउटा पण्डितजी व्याससानमा बसेर पुराण भनिराख्नु भएको रहेछ, दिनभरि पुराण सुने, अनि होइन यसो गर्नु हुँदैन अथवा यो जाँड रक्सी खानु हुँदैन अथवा यो वेश्यावृत्ति गर्नु हुँदैन, अब सदाचारमा बस्नुपर्छ भनेर सिका, आहा पण्डितजीले कति राम्रो भन्नुभयो भनेर चाहिँ म भन्ने, तर बेलुका त्यो कुरा कहाँ भन्ने भने भट्टी पसलमा गएर, भने त्यसको त अर्थ भएन नि। यस कारणले गर्दाखेरि यो राज्य प्रणाली अहिले गिरिबन्धु टी स्टेटको बारेमा सुरुमा तपाईँले त्यहीँबाट सुरु गर्नुभयो। गिरिबन्धु टी स्टेटको बारेमा तपाईँको पटक पटक ध्यान आकर्षण गर्दा एउटा राष्ट्रको प्रमुख राजनीतिक शक्ति, दल, नेतृत्व, नेतालाई तपाईँले पार्लियामेन्टमा नै तिनीहरूलाई जवाब लगाउनलाई विवश गर्नुभएको छ, तर त्यो कुरा एक्लो बालेनबाट पुरा हुँदैन कि।
त्यो भएर अब
यसैले राजनीतिक कुराको राजनीतिक प्रतिस्पर्धा हुनुपर्छ, राजनीतिक द्वन्द्व हुनुपर्छ, सङ्गठनलाई सङ्गठनले विस्थापित र स्थापित गर्न सकिन्छ,
एउटा व्यक्तिले त्यो सम्भव छैन।
सम्भव छैन।
त्यसकारण बालेनले अब पार्टी खोल्नु पर्यो, विचार बनाउनु पर्यो, सङ्गठन बनाउनु पर्यो, राजनीतिमा होमिनु पर्यो। तपाईँको मूल आशय।
होइन, अब मैले यति भने, म तपाईँले भने जस्तो पदावली प्रयोग गर्न चाहन्न, तर
तपाईँले सङ्केत गर्नुभयो, मैले त्यो सङ्केतलाई प्रस्ट्याइदिएँ।
यो अमुक उहाँ फल्ना मेरो श्रीमती हुन् भनेर भनेपछि अब त्यो सबै के के हुन्छ अब त्यो भनिरहनु परेन नि।
सर, त्यो जुन न्यु रोडको टसल थियो नि, त्यो एउटा टसल चाहिँ के हो खास? कतिपयले के भनिरहेको छन् भने काठमाडौँ महानगरपालिकाको पालिका भनेको महानगरको, महानगरले हेर्नुपर्छ सबै कुराहरू भनिरहेछन्। कतिपय होइन, कतिपय कुराहरू चाहिँ केन्द्र सरकारसँग त्यसका विभागहरू हुन्छन्, कतिपय कमिटीहरू हुन्छन्, त्यसले हेर्छ भनिरहेको छ। सडक विभागसँग जुन टसल पर्यो बालेनको, त्यो चाहिँ खास के हो? त्यहाँ गल्ती कसको हो?
अब सङ्घीयता कार्यान्वयन तपाईँले गर्नुभयो भनेको अब संविधान आएको एकछिनलाई मान्नुहोस् 10-12 वर्ष 11 वर्ष भयो, 72 10 वर्ष भन्नुहोस्, 82 पनि भएको छैन। त्यसैले अहिलेसम्म सङ्घको अधिकार, प्रदेशको अधिकार र महानगरपालिकाको अधिकारै छुट्याएर रहेछ। फेरि अर्को कुरा मलाई चाहिँ यो पीडा लाग्छ, तपाईँ के अरे महानगरपालिका र सङ्घ तपाईँ झगडै गर्दै गर्नुहोस् रघुवीर महासेठजी, तपाईँले त्यो न्यु रोडमा फुटपाथ बनाउनलाई त्यहाँ जे खन्नुभयो भत्काउनु भयो, त्यहाँ पनि मैले तिरेको कर 5 रुपियाँ खर्च भयो। तैँले गरेको कुरा ठिक भएन भनेर रघुवीर महासेठले आएर त्यहाँ पिच गर्न थाले, त्यहाँ पनि मेरो 5 रुपियाँ खर्च भयो। झगडा तिमीहरू गर्छौ, देश गरिब बनाउँदैछौ, के गरेको यो? होइन भनेदेखि सडकको अथवा महानगरपालिकाको अधिकार क्षेत्र देशको प्रमुख राजधानी, देशको प्रमुख राजधानी भनेको यो सङ्घ अन्तर्गत छ भन्ने हो भने तपाईँले किन मेयर नगरपालिका आदि इत्यादि गर्नुभयो? होइन भनेदेखि तपाईँ अधिकारको बाँडफाँड गर्नुहोस्। सहरलाई सुन्दर बनाउने काम कार्यवाही गर्नलाई मेयरले पनि सँगसँग सहकार्य गरेको भए के हुन्थ्यो? अथवा त्यो सडक डिभिजनले पनि होइन स्थानीय निकायको अधिकारको बारेमा काम कार्यवाही त्यतिसम्म सहकार्य गर्न सक्नुहुन्न तपाईँहरूले नेपाली जनतालाई सुख सुविधा दिनुहुन्छ
त्यो गर्नु पर्थ्यो होइन त।
हो।
ल सर, ठ्याक्कै अन्तिममा म एउटा मात्रै थोरै छ, जस्तो यो प्रचण्ड छन् नि, यति बेला प्रधानमन्त्री छन्, प्रचण्ड मात्रै होइन देशको प्रधानमन्त्री हुन्, त्यसकारण उनको विषयमा कुरा गर्नु आवश्यक पनि छ। एउटा अस्ति वर्ल्ड कप हेर्दै गर्दाखेरि एउटा घडी देख्यो उनको हातमा, त्यो चाहिँ रोलेक्सको घडी। त्यो रोलेक्सको घडी भनेको करिब 77 लाखको घडी रहेछ, नेपाली 77 लाखको।
र प्रचण्डको विषयमा 77 लाखको घडी अस्ति आयो, त्यति मात्र होइन, 64 सालमै जति बेला उनी जङ्गलबाट शान्ति प्रक्रियामा आएर यो संसदीय व्यवस्थामा आए त्यति बेला नै उनले 16 लाखको घडी लगाएको चर्चा चल्थ्यो, 2 लाखको पलङको चर्चा चल्थ्यो, 32 करोडको लाजिमपाटको जुन त्यो भव्य महल थियो त्यसको चर्चा चल्थ्यो। यो विषयमा के भन्नुहुन्छ? एउटा सर्वहारा वर्गको नेता, हिजो त्यत्रो 10-10 वर्ष जनयुद्ध हाँकेर आएको नेता, प्रचण्ड जस्तो नेता आज यो अवस्थामा आइपुगे, के भन्ने? यसलाई सामान्य रूपमा लिने कि कसरी लिने भन्नुहोस् त?
यसलाई फेरि पनि मेरो चाहिँ नेपाली जनतासँगैको असन्तुष्टि छ। ती 17,000का हत्याराहरूलाई तपाईँहरूले किन मत हाल्नुभयो, किन मत दिनुभयो?
भ्रममा पारे होलान्,
एकछिन, तपाईँ गोलो राम्रो धतुरो देख्दा चाहिँ खायो भने बौलाइँदैन, अलिक काँडासाँडा यता यता बाहिर निस्केको रहेछ भने बौलाइन्छ भन्ने बुझ्ने हो। यी भ्रष्ट अपराधीहरूलाई सत्तामा पुर्याउने नै यी जनता। तपाईँ हामी आम सञ्चारको तौरले यत्रो भनिराखेका छौँ, जनताले हिजो पनि पुष्पकमल दाहालजीलाई सहकारी पीडितहरूले कालो झन्डा देखाउँदाखेरि प्रहरीले त कालो झन्डा देखाउनेलाई बल प्रयोग गर्यो नि।
झन्डा देखाए। हेर्नुहोस् त,
अनि तिनै प्रचण्ड गृहमन्त्रीले सहकारीको कुनै कसुर गरेका छैनन् भनेर भन्छन्। अनि देशमा कसुरदारलाई फैसला गर्ने सर्वोच्च अदालत हो कि पुष्पकमल दाहाल हो? अनि यो अहिले तपाईँले जे भन्नुभयो यसको खोजबिन कसले गर्ने? तपाईँ जो अपराधी छ त्यसैलाई सत्तामा पुर्याउनुहुन्छ, अनि खोजबिन कसले गर्ने? 17 करोडको घडी लाएर, 5 करोडको लाएर, 50 करोडको लाएर त के भयो? होइन भनेदेखि यो राज्य प्रणाली अन्तर्गत रहेका यी सारा कसुरदारहरूलाई जनताले सडक सडकमा निर्वस्त्र बनाउनु पर्ने होइन, कारवाही गर्नुपर्ने होइन। अनि जो जति भ्रष्ट भयो, जोसँग जति पैसा छ, चुनावको बेला भोट हाल्नु पर्यो भने 5,000 दियो भने म तपाईँलाई भोट हालिहाल्ने, अनि एक दिन भोट हालेर भट्टी खाने र तपाईँलाई भोट दिने म, अनि तपाईँ मलाई 5 वर्ष राज गर्ने र लुटिरहने। यो त्यसैले फेरि पनि मैले भन्दैछु, यो प्रणाली नै आफैमा खतम, यो राज्य प्रणाली नै नेपाली जनताको लागि अभिशाप हो। भोलि यो राज्य प्रणालीको अभिशापबाट नेपाली जनताले मुक्ति पाए भने यस्ता कसुरदारहरू सबैलाई छानबिन गरे हुन्छ, जे हुन्, जोसुकै हुन्, जेसुकै।
प्रचण्ड हुन्, ओली हुन्, देउवा हुन्, जो सके हुन्, कोही पनि रहँदैनन्। सर यो आउँछ चाहिँ कहाँबाट के? त्यो 77 लाखको घडी लाउने पैसा आउँछ कहाँबाट? त्यत्रो भव्य महलमा बस्ने आउँछ पैसा कहाँबाट?
अनि
कहाँबाट आउँछ यो?
नेपाली नागरिकलाई भुटानी बनाउने पैसा कहाँबाट आउँछ? अनि नेपालको नागरिकता बाबु अङ्गीकृत, एउटा छोरो जन्मसिद्ध, अर्को छोरो वंशज कहाँबाट आउँछ?
अर्को छोरो जन के अरे वंशजको
अनि रोटी र बेटी भनेर कहाँ आउँछ? नरेन्द्र मोदीजी होला अहिले गठबन्धनमा यो बिहारको उसले पनि र यो के जाति नायडूले पनि उहाँलाई समर्थन गरे,
नीतिश कुमार र चन्द्रबहादुर नायडू
नीतिश कुमारले पनि, जनता दलले पनि र चन्द्रबाबु नायडूले पनि समर्थन गरे। तर उनीहरूले गरेको समर्थन सार्वजनिक नहुँदैखेरि पुष्पकमल दाहालजीले त बधाई दिनुभयो नि।
बधाई दिनुभयो, उहाँ जाने भइसक्नुभयो।
एकछिन एकछिन एकछिन, यो बधाईमा एक लाइन किन बधाई दिनुभयो? त्यतिखेरको संसदले विद्यादेवी भण्डारीले पारित नगरेको नागरिकता, प्रमाणीकरण नगरेको नागरिकतालाई रामचन्द्र पौडेल दलपति राष्ट्रपति भएपछि अनि त्यहाँ तलतिर रामचन्द्र पौडेल राष्ट्रपति दलपति भनेर छाप लगाएपछि अनि भारत गएर वेटिङ गभर्मेन्ट, सिटिङ गभर्मेन्ट भनेर आएको मान्छे अनि अहिले नरेन्द्र मोदीलाई जिन्दाबाद नभनिकन 17 करोडको घडी हुन्छ त?
लगत्तै
कहाँ हेर्नु पर्यो नि,
ए सबै यस्तो खेल हो।
होइन भने कहाँबाट आउँछ? एकछिनलाई मान्नुहोस् ल, तपाईँसँग मैले भ्रष्टाचारै गरेँ अरे, तपाईँ जम्मै तपाईँको 5 लाखको हैसियत रहेछ, मैले भ्रष्टाचारै गरेँ भने लु 3 लाख खाएँ अरे, 17 करोड त पुग्दैन नि त। नेपाली बेच्नु परेन, नागरिकता बेच्नु पर्यो, भुटानी शरणार्थी बेच्नु पर्यो, टिकापुर बेच्नु पर्यो, बाल सङ्गठन बेच्नु पर्यो, ललिता निवास बेच्नु पर्यो, अनि तपाईँले भने जस्तो यो के अरे गिरी, होइन अहिले के एकजना व्यापारी के अरे दीपक मल्होत्रा, उहाँहरूको चाकरी गर्नु पर्यो।
गिरिबन्धु खानु पर्यो, ललिता निवास, गिरिबन्धु, क्यान्टोनमेन्ट, दीपक मल्होत्रा,
यस कारणले गर्दाखेरि यो सम्पूर्ण कसुरदारहरूको साम्राज्यमा कि सक्नुहुन्छ त्यसलाई परास्त गर्नुहोस्, होइन अत्याचार सहेर बस्नुहोस्, दोहोऱ्याएर त्यसैलाई भोट हाल्नुहुन्छ, भ्रष्टाचारीलाई भोट हाल्नुहुन्छ र सडकमा भ्रष्टाचार मुर्दाबाद भन्नुहुन्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद छ।
हस्, धन्यवाद।